गर्दै आउँछु हैन। ल, हाङ्गुगे छुग ह्यङथे कोरियाको आवासको अवस्था हैन। र फेरि एकताल सर हेरौँ, ध्यान दिएर हेर्ने। हाङ्गुगेसरुन कोरियामा अनु जुनै थोसिरुल सहरमा खादरादो गए तापनि आफाथुरुल सिपके फोल्सुइसुम्निदा अपार्टमेन्टलाई सजिलो गरी देख्न सकिन्छ। 대규모 ठुलो स्केल अथवा ठुलो आकारको आफाथु थान्जिगा अपार्टमेन्टको कम्प्लेक्स माङखो धेरै भएर, अपार्टमेन्ट कम्प्लेक्स माङखो धेरै भएर खोछुङ आफाथुदो उच्च तलाको अपार्टमेन्ट पनि अथवा हाई तलाको अपार्टमेन्ट पनि पारुगो छिटो गरी नुल्गो इस्मिदा बढिरहेको छ। खुक्थो ख्योथोङबुए राष्ट्रिय भूमि यातायात विभागको, राष्ट्र भूमि यातायात विभागको 2022 सालको छुग सिल्थे छुसाए तारुम्यान आवासको अवस्थाको अनुसन्धानलाई पछ्यायो भने चाहिँ आफाथु खजु अपार्टमेन्टमा बसोबास गर्ने फ्युरुन अनुपात चाहिँ 51.9%रो, 51.9%द्वारा छन्छे खागुए टोटल परिवारको छलबानी नम्सुम्निदा आधाभन्दा बढी छन् अरे, अथवा जम्मा परिवारको आधाभन्दा बढी छन्। आफाथुनुन अपार्टमेन्टको सेङवारी जीवनयापन फेलिआगो सहज भएर होवान सिसुथेमी सुरक्षित प्रणालीले अथवा सुरक्षा प्रणाली छाल राम्रोसँग खाछुवा ज्य इस तयारी भएको भएर मानुन सारामदुरी धेरै मानिसहरूले छुवा हामीदा मन पराउँछन्। माथुमाट उन्दोङ सिसल खाथुन जुन व्यायामको सेवा सुविधा जस्ता फ्यनुई सहज अथवा सजिलो सिसलको सेवा सुविधा र खाकुप भनेको प्रत्येक अथवा विभिन्न भन्न सक्यो। खाकुप विभिन्न हाकियोगा विद्यालय खाकाउन खोसे इन्नुन नजिकैको ठाउँमा भएको खद्दो कुराले पनि आफाथुरुल अपार्टमेन्टलाई सनो आनुन रुचाउने अथवा अपार्टमेन्टलाई मन पराउने नै भन्न खोजेको। अपार्टमेन्टलाई रुचाउने यो कारण छुङमध्ये हाना हिँड्दा एक हो भन्छ हैन। त्यसपछि तलतिर भनेको छ इएफए यसको तुलनामा अथवा यसको यो बाहेक अथवा यसको तुलनामा थान्दोक छुथेके एकल आवासमा खजुआनुन बसोबास गर्ने फियुरुन अनुपात चाहिँ छन्छे खागुए पुरै अथवा टोटल परिवारको सामसिक फुरोदो 30% पनि आन्थेमिदा छैन। यी छरम यो जस्तै थान्दोक छुथेके एकल आवासमा अथवा एकल घरमा सानुन बसोबास गर्ने खागुए फियुरुन परिवारको जुन अनुपात चाहिँ नाचिमान कम भए तापनि छोइगुन हालसालै अथवा आजकल चाहिँ नोन्यान छुङुल वृद्ध वर्गलाई छुङसिमुरो केन्द्रित गरी छायन वाङ्ग्यङी प्राकृतिक वातावरणले छोन थोसी खुन्ग्योए राम्रो भएको सहरको नजिकै प्राकृतिक वातावरणले राम्रो भएको सहरको खुन्ग्योए नजिकै छनवन सुथेगुल छितको गाउँको जस्तै घर बनाएर अथवा ग्रामीण घर बनाएर सेङवारानुन जीवनयापन गर्ने सारामदुरुल मानिसहरूलाई छोगुमसिक कहिले काहीँ अथवा अलिकतिको दरले हैन नुल्गो सुविधा बढिरहेको छन् अरे। छोगुमसिक अलिकतिको दरले नुल्गो सुविधा बढिरहेको छन् भन्छ। त्यसपछि यतापट्टि के भनेको छ भने यी वे यो बाहेक प्रथम प्राय फिल्लारागो पुरुनुन बिल्ला भनेर बोलाइने अथवा सानो अपार्टमेन्ट भनेर बोलाइने थासेदे छुथेकिना विविध परिवारको आवास अथवा विभिन्न परिवारको घर पनि भन्न सकियो। था भनेको विविध, सेदे परिवार, छुथेक भनेको घर, धेरै परिवारको घर अथवा विविध परिवारको आवास अथवा यल्लित छुथेके संयुक्त आवास अथवा वाल पनि टाँसेको सेयर गरेर बनाइएको घर हैन। जुन संयुक्त आवासमा सानुन बसोबास गर्ने खागुदो परिवार पनि छन्छे टोटल अथवा पुरैको या करिब सिप फुरोरुल छाजी आगो स्मिता 10% ओगटिरहेको छ अरे। छाजी आधाने के ओगट्नु हो। अनि त्यसपछि तलतिर के भनेको छ छोइगुने नुन हालसालै चाहिँ इरिन हैन एकजना खागुगा परिवारले अथवा एक परिवारले एक परिवार छुङ्गा आमेन सब बढ्दै वृद्धि हुँदै हाक्यना विद्यालय अथवा छिक्चाङ खुन्छे कार्यस्थल नजिकैको वल्लुमिना एकल रुम अथवा ओफिसुथेलमा अथवा अफिस र जुन बस्ने सुविधा भएको घर आवास हैन ओफिसुथेलमा सानुन बसोबास गर्ने छलबुन सारामदुरी जवान मानिसहरू नुल्गो सुविधा बढिरहेका छन्। वलुमिना एकल रुम अथवा ओफिसुथेल चाहिँ छिमसिरिना सुत्ने कोठा अथवा वाजाङसिल शौचालय छुबाङ्गी भान्सा कोठा हान खोङ्गाने इस एकै ठाउँमा भएर फेलिआगो सहज र फिल्सुजगिन आवश्यक खाजन छेपुमे घरियासी विद्युतीय सामान खुबी थोय इन्नुन उपलब्ध भएको ख्याङ्गुगा अवस्थाले माना धेरै भई होन्जा सानुन एक्लै बसोबास गर्ने सारामदुलेके मानिसहरूमा इङ्गिगा छुसुम्निदा लोकप्रियता राम्रो छ, धेरै छ भन्न खोजेको है। बुझ्यौ? ल पक्कै पनि बुझ्नु भयो भने दोहोऱ्याएर हेर्ने हैन। पढाउँछु एकताल सर भनिदिन्छु हैन। हाङ्गुगे कोरियाको युसान मुनवा हैन, मुनवा युसान सांस्कृतिक सम्पत्ति अथवा सांस्कृतिक सम्पदा भन्न सक्यो है। मुनवा युसान सांस्कृतिक सम्पदा। ल हाङ्गुगुन कोरिया ओरेन यक्सावा पुरानो अथवा लामो समयको इतिहास र खुङवान प्रशस्त मुनवा युसानुल सांस्कृतिक सम्पदा खाजिन भएको नाराइम्निदा देश हो। थोसिन सहर भएको सौरेनुन सौलमा ख्यङबोकुङवा ख्यङबोकुङ दरबार र छाङदकुङ दरबार दुङ आदि छोसन सिधे छोसन वंशको खुङग्वरी दरबार छाल राम्रोसँग पोजोन थोया सुनिदा सुरक्षित गरिएको छ, संरक्षित गरिएको छ। ख्यङबोकुङ दरबार चाहिँ खाजाङ खुगो सबैभन्दा ठुलो र आरुमदाउन सुन्दर खुङग्वल्लो दरबारको रूपमा हाङ्गुगे कोरियाको छन्थोङ खन्सुक याङसिगुल परम्परागत भवनको पद्धति अथवा शैली याङसिगुल शैलीलाई छाल राम्रोसँग फोयछुको देखाइदिएर छाङदकुङ भन्ने दरबार चाहिँ फिवनी रागो फुलिनुन गोप्य ठाउँ अथवा गोप्य स्थल हैन, राज परिवार मात्र जान पाउने स्थल अथवा फिवनी रागो फुलिनुन फिवन भनेर बोलाइने अथवा राजा अथवा राज परिवारको गोप्य स्थल भनेर बोलाइने आरुमदाउन सुन्दर छङ्वनु र बगैँचाको रूपमा युम्याङ हामीदा लोकप्रिय छ, प्रख्यात छ। इरहान यस्तो यक्साजगिन ऐतिहासिक खन्सुक मुरुन भवनहरूले चाहिँ अथवा भवन चाहिँ 현대적인 आधुनिक बिल्डिङ वा भवनसँग अथवा आधुनिक बिल्डिङसँग युरज्य मिलेर परम्परागत यस्ता जुन भवनहरू छन् यी चाहिँ अहिले मोडर्न टाइमका बिल्डिङहरूसँग युरज्य मिलेर सौर्य सौलको मोसुबुल दृश्यलाई थौक अझै आरुमदा सुन्दर गरी बनाएको छ अरे। त्यसै गरेर तलतिर भन्छ ख्यङजुको बारेमा कुरा छ, यो हेरौँ। ख्यङजुनुन ख्यङजु चाहिँ येन्नाल प्राचीन समयमा सिल्लाए सिल्ला वंशको सुदोयत्तन राजधानी भएको थोसिरो सहरको रूपमा थायाङान विभिन्न मुनुवा युसानी सांस्कृतिक सम्पत्तिले पोजन थोयाइ सुनिदा सुरक्षित भएको छ अथवा संरक्षित भएको छ। फुलगुक्सा वा फुलगुक्सा गुम्बा बौद्ध विहार भन्न सके अथवा बौद्ध गुम्बा हैन, फुलगुक्सा वा फुलगुक्सा गुम्बा अथवा बौद्ध गुम्बा र अनि सकुरामुन सकुराम भन्ने बुद्धको मूर्ति हैन, सकुराम भन्ने ठाउँ अथवा सकुराम चाहिँ सिल्लाए सिल्ला वंशको फुल्ग्यो मुनवारुल बुद्ध धर्मको संस्कृतिलाई साङजिङ आनुन प्रतीक गर्ने अथवा चिनाउने थेफ्योजगिन प्रमुख मुनवा युसान इम्निदा सांस्कृतिक सम्पदा हो। फुलगुक्सा एसानुन बौद्ध विहार अथवा बौद्ध गुम्बामा चाहिँ आरुमदाउन सुन्दर छन्सनुल छिनिन हैन कथा बोकेको सुन्दर कथा बोकेको सकाथाप वा थाबोथाप, सकाथाप र थाबोथाप भन्ने मन्दिर इसुम्निदा छ। सकाथाप भन्ने र थाबोथाप भन्ने ढुङ्गाद्वारा बनाइएको मन्दिर इसुम्निदा छ। सकुरामेनुन सकुराम भन्नेमा चाहिँ अथवा जुन बुद्धको स्ट्याचु यो छ नि सकुराम है, सकुराममा चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा आरुमदाप्तानुन सुन्दर भन्ने थोल्लो ढुङ्गाद्वारा मान्दुन बनाइएको फुलसाङ्गी बुद्धको मूर्ति सुनिदा छ। यी फुलसाङुल थोङायो यो बुद्धको मूर्ति मार्फत सिल्ला सारामदुरे सिल्ला वंशको अथवा सिल्ला राजा भन्न नि सके, सिल्ला वंशको मानिसहरूको तुयनान भनेको उत्कृष्ट बेस्ट उत्कृष्ट खिसुलगुवा सिप र यसुलजक कलात्मक पढ्ने यसुलजक कलात्मक खामगागुल महसुसलाई यत खोल्सी सुन्निदा फर्की हेर्न सकिन्छ अथवा इतिहासका पाना पल्टाएर हेर्नुलाई यत खोदा भन्छ कि फर्की हेर्न सकिन्छ अथवा फेरि हेर्न सकिन्छ। कुरेछ त्यसैले ख्यङजु ख्यङजु भन्ने ठाउँमा मानुन धेरै ख्वाङवाङ्गेकी पर्यटकहरू छाजा खाम्निदा खोजी जान्छन्। त्यसपछि यहाँनिर के भनेको छ यो कुरालाई हेरौँ त। हाङ्गुगे कोरियाको मुनवा युसानुन सांस्कृतिक सम्पदाको लाइक माराल्ते कुरा गर्ने बेलामा पे नोल्सो अम्नुन छुटाउन नसकिने भनेर पढ्ने, छुटाउन नसकिने खोसुन ठाउँ चाहिँ आन्दोङ हिम्निदा आन्दोङ हो। आन्दोङ भन्ने ठाउँ चाहिँ हावे माउल वा हावे माउल भन्ने ठाउँ अथवा पुरानो घरहरू भएको गाउँ अथवा हावे माउल भन्ने गाउँ र थोसानसन भन्ने ठाउँ हैन, जहाँ चाहिँ जुन तालिम लिनको लागि बनाइएको थियो यो थोसानसन भन्ने ठाउँ दुङ आदि छोसन सिधे छोसनको वंशको अथवा छोसन राजाको पालाको युग्यो मुनवागा भनेको चिनिया संस्कृति अथवा कन्फ्युसियन्स भन्ने चिनिया व्यक्तिले बनाएको संस्कृति हैन। युग्यो मुनवागा चिनिया संस्कृति खोसुरानी नामा इन्नुन हैन, अहिलेसम्म अथवा पूर्ण रूपले नामा इन्नुन भनेको बाँकी भएको, पूर्ण रूपले नामा इन्नुन बाँकी भएको थोसिमनिदा सहर हो। हावे माउरेनुन हावे माउल भन्ने ठाउँमा चाहिँ छन्थोङ परम्परागत खियोग भनेको घर, पुरानो घरलाई चाहिँ खियोग भन्छ है। परम्परागत घर कुदेरो त्यही अनुसार खोजुन थोय शून्य सुरक्षित अथवा संरक्षित गरिएको छ भने 1990 नुन 1999 सालमा चाहिँ यङ्गुगे बेलायतको एलिजाबेसु यवाङी, एलिजाबेथ भन्ने रानी है, यवाङी भनेको रानी फाङ्मुनागिदो सुनिदा भिजिट पनि गर्नुभयो अथवा भ्रमण गर्ने पनि गर्नुभयो। खुरिगो र अनि थोसानसवन भन्ने ठाउँ चाहिँ छोसन सिधे छोसन वंशको खिगवानु खिगवान भनेको संस्था है, अनि खेयुक तालिमको खिगवानु र संस्थाको रूपमा खनमुलगुवा बिल्डिङ र भवन र छङ्वनी बगैँचाले हाङ्गुगे कोरियाको छन्थोङजगिन परम्परागत मिजक कलात्मक खामगागुल महसुस अथवा एकचोटि चाहिँ यसलाई सर हेरौँ अनि त्यसपछि उतापट्टि जाउँ। थुक्पेरान विशेष दिनमा, थुक्पेरान नाल विशेष दिनमा मङ्नुन खाने उम्सिक खाना। हाङ्गुक सारामदुरी कोरियन मानिसहरू थुक्पेरान नारे विशेष दिनमा मङ्नुन खाने उम्सिकेनुन खानामा मुअसी इसुल्कायो के होला त? मियकुगुन मियकुक सामुद्रिक लेउ चाहिँ सेङ्गिल नाल जन्मदिनको दिनमा मङ्नुन खाने उम्सिकिन्दे खाना भएकोले सोगोगिना हैन गाईको मासु अथवा म्यल्छी सानो माछा दुमुल आदिलाई नक्खो राखेर ओरे लामो समयसम्म कुरिया मान्दुन उमाली बनाइएको खुङमुरे सुप अथवा झोलमा फुल्लिन हैन चोबलिएको अथवा डुबाइएको हैन डुबाइएको मियगुल मियकलाई नक्खो राखेर कुरिन उमालिएको खुक इम्निदा सुप हो। मियकुगुन मियकुक सामुद्रिक लेउ चाहिँ वलले खासमा अथवा वास्तविक रूपमा अमनीका आमाले आइरुल बच्चा नाउनुए जन्माएपछि मङ्नुन खाने उम्सिक इम्निदा खाना हो। कुरेस त्यसैले सेङ्गिरे जन्मदिनमा मियकुगुल मङ्नुन गसुन मियकुक खानेकुरा चाहिँ नाजुसिन जन्म दिइसिएको अथवा जन्म दिएको अमनीय आमाको उनीहरू योगदानलाई खिया खागो सम्झिएर खामसा आन्दानुन धन्यवाद दिने भन्ने उइमिरुल अर्थ खाजिगो इस्मिदा लिइरहेको हुन्छ भन्छ। कहिलेकाहीँ चाहिँ पुरानो बुक अनुसार अगाडिको बुक अनुसार जाने हो भने चाहिँ जस्तै सुत्केरीले बच्चा जन्माएपछि भन्ने पनि कुरा गरेको थियो। यो सान्मो भन्ने मिनिङ पनि याद गर्नुहोस्। सान्मो भनेको के हो? सुत्केरी। कहिलेकाहीँ आमा नभनेर सुत्केरी भन्न पनि सक्छ हैन। त्यो सान्मो भन्ने मिनिङलाई पनि याद गर्ने, सान्मोको अर्थ सुत्केरी भन्ने। त्यसपछि तलतिर जाउँ त साम्गेथाङको बारेमा छ। साम्गेथाङको बारेमा साम्गेथाङुन साम्गेथाङ चाहिँ थपको गर्मी भएर सुफान यरुम ओसिलो भएको अथवा आर्द्रता भएको ग्रीष्म ऋतु छुङमध्ये खाजाङ सबैभन्दा ठौन गर्मी भएको फोङनारे फोङनालमा गर्मीको दिनमा मङ्नुन खाने उम्सिकिम्निदा खाना हो। साम्गेथाङुन साम्गेथाङ चाहिँ अरिन थागे सानो कुखुरामा हिन्सामिना जिन्सेङ भन्ने जडीबुटी र अथवा छापसाल ओइली चामल फाम बटुस मानुलगुवा खाच्छी लसुन सँगै खङ्गागे स्वास्थ्यमा छौन राम्रो भएको छेरियरुल सामग्रीलाई नक्खो राखेर फुक मजाले अथवा राम्ररी कुरिन उमालिएको उम्सिकिम्निदा खाना हो। यरुमे ग्रीष्म ऋतुमा तामुल मानी उल्य पसिना धेरै बगी खिउनी अप्सलते तागत अथवा शक्ति नभएको बेलामा साम्गेथाङुल मगुम्यान साम्गेथाङ खायो भने चाहिँ सेहिमी नाम्निदा नयाँ तागत अथवा नयाँ ऊर्जा नाम्निदा आउँछ हैन। त्यसपछि तलतिर के भनेको छ? तकुगुन तकुक चाहिँ हैन तकुगुन तकुक चाहिँ सल्लालको आछिमे बिहानमा ओनाएका खाजोगी परिवार खुल्ला आन्जा सँगै बसी मङ्नुन खाने उम्सिकिम्निदा खाना हो। तकुगुन तकुक चाहिँ सोगोगी गाईको मासु म्यल्छी सानो माछा दुमुल आदिलाई नक्खो राखेर ओरेन कुरिया लामो समय उमाली मान्दुन बनाइएको खुङमुरे सुप अथवा झोलमा वेन तगुल सेतो तकलाई नक्खो राखेर कुरिन थाउम उमालेपछि खेरान छिदानिना अन्डाको टुक्रा अथवा अन्डाको पराठा अथवा खिम सामुद्रिक घाँस अथवा लेउ फा हरियो प्याज दुमुल आदिलाई ओल्य मिलाएर मङ्नुन खाने उम्सिकिम्निदा खाना हो। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू तकुगुल मगुमेन्छ तकु खाँदै से हे ए नयाँ वर्षको सिजागुल सुरुवातलाई अथवा सुरु हुने कुरालाई खिन्यामाम्य सम्झँदै अथवा स्मरण गर्दै सरो एक आपसमा थप्तामुल छुगो फासुम्निदा आशीर्वाद आदान प्रदान गर्छन्, लिने दिने गर्छन् भन्ने गरेछ। बुझ्नु भएन नि यो छङ्गोलाई रिपिट गरेर हेर्नु होला हैन, ध्यान दिएर हेर्नु होला। एक लाइक हानेर एक कमेन्ट गरिदिइहाल्नु है। फेरि फेदाले डेलिभरी एप। हाङ्गुन कोरियामा चाहिँ उम्सिक फेदाल मुनुवागा खानाको डेलिभरी गर्ने संस्कृति मेउ ज्यादै फाल्दारान विकास भएको नारा इम्निदा देश हो। झन्वाना फोन अथवा एबुल थुङ्गायो एपको मार्फत वनानुन चाहेको उम्सिगुल खानालाई वनानुन छाङसोरो चाहेको ठाउँतिर पारुगो छिटो र खानफेनागे सजिलो अथवा सहज गरी फेदाल सिकिँदा डेलिभरी गर्न लगाउनु फेदाल सिकिल्छु इसुम्निदा डेलिभरी गर्न लगाउन सकिन्छ। थुखी विशेष गरी छोइगुनेनुन हालसालै भन्नु पर्यो भने के भन्छ? रिसेन्टली। हेर्नु त इङ्ग्लिस पनि ट्याक्ट्याकै भनिदिन्छु नि म, रिसेन्टली होइन अथवा आजभोलि भनेर पढ्दा हुन्छ, हालसालै आजभोलि होइन। छोइगुनेनुन हालसालै चाहिँ फेदाले डेलिभरी एपको थुङजाङुरो प्रवेशले अथवा डेलिभरी एपको आगमनले यो देखा परेर भन्नु खोजेको क्या, डेलिभरी एप देखा परेर अथवा डेलिभरी एपको प्रवेशले अथवा आगमनले उम्सिकुल फेदासिकिनुन गसी खाना डेलिभरी गर्न लगाउने कुरा थौक अझै 편리해졌습니다। 편리해졌습니다 सहज हुँदै गएको छ, 편리해졌습니다 सहज हुँदै गएको छ भन्छ। त्यसपछि यहाँ तलतिरको कुरा हेरौँ त।
배달앱을 이용하면 डेलिभरी एपलाई प्रयोग गर्यो भने 식당과 रेस्टुरेन्ट र मेन्यु에 대한 खानाको लिस्ट अथवा मेन्युको बारेमा 정보를 जानकारी 손쉽게 सजिलै, सजिलो तरिकाले अथवा सजिलै 얻을 수 있습니다। प्राप्त गर्न सकिन्छ, पाउन सकिन्छ। 사용자들은 प्रयोगकर्ताहरूले चाहिँ अथवा जुन कुनै पनि सेवा प्रयोग गर्नेलाई पनि 사용자, साउजीलाई पनि 사용자 है। 사용자들은 प्रयोगकर्ताहरूले 배달앱을 통해 डेलिभरी एप मार्फत 한식 कोरियन खाना, 중식 चाइनिज खाना, 양식 पश्चिमेली खाना, 분식 पिठोबाट बनेको परिकार अथवा स्न्याक 등 आदि 여러 종류의 धेरै प्रकारको 음식을 खाना 중 मध्ये 자신이 원하는 आफूले चाहेको 음식을 खाना 선택하여 छानेर अथवा सिलेक्ट गरेर 배달 시킬 수 있습니다। Delivery गर्न लगाउन सकिन्छ। 주문할 때는 order गर्ने बेलामा 다른 अन्य 사용자들이 प्रयोगकर्ताहरूले 남긴 छोडेको 평점과 मूल्याङ्कन र रेटिङ र रिभ्यू हैन, रिभ्यू भनेको रिभ्यू नै भइहाल्यो अथवा तपाईले नेपालीमा टिप्पणी भन्न सक्नुहुन्छ। मूल्याङ्कन र टिप्पणी अथवा इङ्ग्लिसमा भन्यो भने रेटिङ र टिप्पणीलाई 참고하여 समावेश गरेर 자신에게 आफूलाई मान्न मिल्ने मेन्यु अथवा खानाको तालिकालाई 고를 수도 있습니다। छान्न पनि सकिन्छ। 고르다मा ल 수도 있습니다 लागेको है। 고르다 भनेको छान्नु होइन त, धेरै अप्सनबाट छान्नु। त्यसपछि तलतिर के भनेको छ भने 배달앱을 डेलिभरी एप चाहिँ, 배달앱은 डेलिभरी एप चाहिँ 현금 क्यास पैसा नगद, 신용카드 क्रेडिट कार्ड, 간편 결제 क्विक पेमेन्ट हैन अथवा छिटो भुक्तानी, सहज भुक्तानी भनेको सहज भुक्तानी 휴대폰 결제 mobile फोनको भुक्तानी 등 आदि 다양한 결제 विभिन्न भुक्तानीको सुधानुल साधनलाई 지원하기 때문에 सञ्चालन गरिने भएको कारणले 사용자들이 प्रयोगकर्ताहरूले 편리하게 सहज गरी 결제할 수 있습니다। भुक्तानी गर्न सकिन्छ। 게다가 यस बाहेक हैन, यति मात्र होइन, यो बाहेक अझै छ भन्न खोजेको नि त। यो बाहेक 처음 पहिलो पटक 이용자들에게 प्रयोगकर्ताहरूलाई 할인해 주거나 छुट गरिदिने अथवा 쿠폰을 주는 coupon दिने 등 आदि 다양한 विभिन्न 혜택을 फाइदा अथवा लाभ 제공하기도 합니다। उपलब्ध गराउने पनि गर्छ अरे। पहिलो पटकको प्रयोगकर्ता छ भने त्यसलाई छुट दिने हैन, अनि त्यसो कुपनहरू दिने हैन, त्यस्तो काम पनि गर्छ अरे। 또한 फेरि 주문한 음식이 order गरेको खाना चाहिँ अन्जे 현재 अहिले 조리 중인지 हैन, पकाइरहेको हो कि हैन, जुन डेलिभरीको गरेको खाना अहिले पाकिरहेको हो कि हैन अथवा पकाइरहेको हो कि, 배달 중인지 delivery भइरहेको हो कि 실시간을 वास्तविक समयलाई 확인할 수도 있습니다। Check जाँच गर्न पनि सकिन्छ। तपाईँको खाना डेलिभरी त गर्नुभयो, अहिले पाक्दैछ कि भनेर हेर्न पनि मिल्यो कि पकाइरहेको छन् कि हैन, कि बाटोमा पाउँदैछ कि भनेर चेक गर्न पनि सक्नुहुन्छ अरे कि। 이러한 यस्तो 편리함 때문에 सुविधा अथवा सहजताको कारणले 한국 사람들은 Korean मानिसहरू 배달앱을 डेलिभरी एपलाई 많이 사용합니다। धेरै प्रयोग गर्छन् भन्ने कुरा छ। ल भनिसकेपछि पक्कै पनि यो बुझ्नुभयो।